गाउँ, यो ठाउँ, यो पार्टीको लागि यति सोच्दै गर्दाखेरि कसैले यो सोचाइलाई कमी कमजोरी सम्झेर यो गाउँपालिकाभित्र खेल्न खोज्छ भने म आजै यो मञ्चबाट के भन्न चाहन्छु भने हामी यो गाउँपालिकाभित्र कसैले पनि, चाहे जिल्लाबाट होस्, चाहे क्षेत्रबाट होस्, चाहे केन्द्रबाट होस्, यो गाउँपालिकाको एकतालाई कसैले खलल पर्नलाई तपाईँहरूले यो गाउँपालिकाभित्र खेल्न खोज्नुहुन्छ भने त्यसको प्रतिकार हुन्छ। दसैँमा प्रत्येक वर्ष हामीले निर्वाचित भएपछि हामी नेपाली काङ्ग्रेसका आबद्ध भएको सम्पूर्ण साथीहरूले प्रत्येक वर्ष दसैँमा गाउँ फर्किनुको लागि होस् या कोभिडको बेलामा गाउँ फर्किनुको लागि हामीले बसको व्यवस्था गरेका छौँ। म के भन्न चाहन्छु भने नेपाली कांग्रेस भुम्लु गाउँपालिकाले कहिले पनि अल्मलाउँदैन। नेपाली कांग्रेस भुम्लु गाउँपालिकाले कहिले पनि कसैलाई आश्वासन दिँदैन। नेपाली कांग्रेस भुम्लु गाउँपालिकाले जे भन्छ सधैँ यहाँका जनता, यहाँका पार्टीका साथीभाइको पक्षमा नेपाली कांग्रेस भुम्लु गाउँपालिका उभिन्छ भनेर म भन्न चाहन्छु। काङ्ग्रेसमा लाग्दै गर्दाखेरि, नेपाली काङ्ग्रेसमा लाग्दै गर्दाखेरि तपाईँले के पायो भनेर तपाईँले नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसको सिद्धान्त बोकेर हिँड्दै गर्दाखेरि तपाईँले के पायो, तपाईँले के पायो भन्ने ठुलो कुरा भएन। तपाईँले नेपाली काङ्ग्रेसको सिद्धान्त र विचार बोकेर हिँड्दै गर्दाखेरि यो समाज र यो गाउँलाई तपाईँले के दिनुभयो भन्ने कुरा प्राथमिकतामा राख्नुहोस्। अनि त्यसले मात्रै यो गाउँ, यो ठाउँ र यो जिल्लालाई नेपाली काङ्ग्रेसको चारतारे झन्डाले फरफराउन सक्छ मलाई लाग्दछ।